घन्टी चाहिँ चिन्ह बनाउनु पर्छ भनेर चाहिँ भनेको चाहिँ मलाई अहिले याद आयो, होइन त?
घन्टी चाहिँ मैले दिएको हो भन्ने कुराको प्रमाण यहाँ छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नाम मैले गरेको भन्ने यो पनि प्रमाण छ।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
लगभग यो चौथोचोटि बसिरह्यो होला, होइन? हरेकचोटि कतै न कतै घन्टीको कुरा निस्किएको छ, होइन? आज बल्ल मैले थाहा पाएँ कि त्यो साँच्चीकै मुकुल ढकालले घन्टी चाहिँ चिन्ह बनाउनु पर्छ भनेर चाहिँ भनेको चाहिँ मलाई अहिले याद आयो, होइन त? सो कुन चाहिँ डेटमा चाहिँ भने हो त्यो वाट्सएप मेसेज देखाउँदाखेरि?
होइन, अघि के पक्ने त यो
त्यो यस्तो हुँदो रहेछ कि, होइन डाक्टर मुकुल, के रहेछ भने म बुझ्छु कि कतिको कतिको मनमा छुन्छ भनेर कि, होइन? मलाई किन यो मैले भन्छु भन्दाखेरि मलाई अहिलेसम्म याद छ।
यहाँ अब यहाँ हेर्नु है त, योभन्दा अगाडि हामी अब जो ग्रुपमा थियौँ होइन, हामी यो ग्रुपमा we are like Rabi Lamichhane, Khushbu Sarkar Shrestha, Bipin Acharya, Nikita भाउजू, डिपी अर्याल, दीपक बोरा र म, यतिजना यो ग्रुपमा थियो होइन। अनि यहाँबाट होइन, अब यहाँबाट हामी यसरी लोगोको डिस्कस भइरहेको छ होइन।
त्यो पनि राम्रो छ लोगो।
अब यतातिरको मैले पठाएको होइन, कम्पासदेखि सिटीदेखि लिएर यो बाइनोकुलर आएको छ, यो के अरे यो भोटो आएको छ होइन, यो दौरा आएको छ, माइक आएको छ होइन। यसरी आउँदै आउँदै त्यसपछि बुढी औँलो गर्ने कि, त्यसपछि यो त्रिकोण गर्ने कि, अनि फेरि यो के आयो, यो मण्डाला रहेछ होइन। अनि मैले यसरी यो घन्टी घन्टी भनेर घन्टीबाट यो होइन, अनि मैले यसलाई राम्रो डिजाइन गर्नुपर्छ भनेर भनिसकेपछि अनि त्यसपछि घन्टी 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 हेर्नु भने यो मेरो फर्स्ट हो होइन।
कहाँ गुगल इमेजेसबाट खोजेँ, अनि त्यहाँ घन्टी लेखाएँ, त्यही देखायो नि त मलाई।
अब त्यसपछि यहाँ घन्टी सबैले मन पराए।
कुन डेट हो त्यो?
यो भनेको यसको इन्फर्मेसन चाहिँ होइन 9 जुन 2022 होइन।
2022।
त्यो दिन घन्टी घन्टी भनेर भनेको 9 जुन 2022को होइन। त्यसपछि तपाईँको अनि खुसबु सरकार श्रेष्ठले अब यहाँबाट यी यसरी चाहिँ घन्टी बनाउनु भएको होइन, आवाज भनेर उहाँले अब त्यो त्यति गरेको ए घन्टी होइन यो।
राष्ट्रको आवाज खै देखाउनु त, जुम इन गर्नु, होइन त्यो ट्याप गर्नु त्यसलाई, यही राष्ट्रको आवाज।
त्यति बेला त अब यो गरेर अनि अब यो पछि अब अहिलेको रूपमा आयो होइन, यस्तो भइदियो होइन। तपाईँको यो अब रिफाइन हुँदै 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 आउने हो नि त। त्यहाँबाट बेसिकबाट मैले घन्टी भने, घन्टीबाट मैले त्यो अहिलेको त्यो गुगल इमेजबाट पाएँ, गुगल इमेजबाट खुसबु दाइले यो बनाउनु भयो, यो बनाउँदै बनाउँदै हामीले रिफाइन गर्दै गर्दै अब यो स्टेजमा त्यो तपाईँले बुझ्नुहुन्छ ग्राफिक्सको काम होइन। अनि जस यहाँनिरबाट आयो भने यो हटाउने, यो नगर्ने, यो गर्ने, यो गर्ने, अलिकति अब यो हेर्नु भएन अलिकति ठुलो छ, सबै गर्दै गर्दै गएर जस घन्टी चाहिँ यसरी अब यो घन्टी मैले भनेको भन्ने घन्टी चाहिँ मैले दिएको हो भन्ने कुराको प्रमाण यहाँ छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नाम मैले गरेको भन्ने यो पनि प्रमाण छ। यो प्रमाण के हो भन्दाखेरि चाहिँ यो चाहिँ मैले चोरेको होइन। चोरेको चाहिँ कसरी भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ साथीहरू पार्टी खोल्ने, नयाँ पार्टी खोल्ने भनेर गर्दै थिए। त्यसपछि म पनि अलिक लगभग लगभग कता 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 के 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 मान्छेहरूले जे होस् अलिअलि एक्टिभिजमै भएको मान्छे मलाई बोलाए। अनि म बोलाइसकेपछि त्यहाँनिरबाट इन्द्रेणीमा त्यहाँनिरबाट बैठक थियो। त्यो बैठकमा चाहिँ त्यसपछि एकजना भुपू पुलिस सैनिक के हुनुहुन्थ्यो, उहाँहरूको सङ्गठन हुन्छ नि, त्यो सङ्गठनको एकजना सरले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्नुपर्छ भनेर भन्नुभयो। अनि सबैजनाको मैले त्यति बेला I read the ice, त्यो एकदम एक्सेप्टेबल थियो क्या नाम। नाम एक्सेप्ट गरिसकेपछि के भन्दाखेरि अब त्यो नाम मैले त्यहाँबाट टिपेँ होइन। घन्टी चाहिँ दिमागमा घन्टी बज्यो, अरू केही पनि होइन। त्यो बज्ने बित्तिकै मैले त्यहाँनिरबाट पठाएको छ सिम्पल, त्यहाँनिर पनि दिमागमा घन्टी बज्ने काम भएको छ। त्यो दुइटा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, त्यसपछि विधान मैले लेखा हो होइन। मैले लेखेको त्यो कुनै टिममा हामीले काम गरेको होइन। त्यो टिममा त्यहाँनिरबाट लेख्नको लागि त्यहाँ तिनजनाले लेख्नै पर्छ भनेर त्यहाँ लेखेको छ। त्यो एब्सोल्युट मैले लेखेको त्यो अब त्यसपछि तलमाथि साइन गर्नेदेखि लिएर सबै कुराहरू साथीहरूले आउँदै तलमाथि साइन गरेको। त्यो दिनको राष्ट्रिय सभागृहको केही मिडियाहरूमा काहीँ कतै हेर्नु भयो भने त्यो बाहिरपट्टि कोही कसैले अब्जर्भ गर्थ्यो भने मान्छेहरू आउने, साइन गर्ने, माथि तल माथि तल साइन गर्ने काम मात्रै भएको थियो त्यो दिनसम्म। किन केन्द्रीय समिति सदस्यहरू पनि त्यो दिन मात्रै एकले अर्कालाई चिनेको हुन्, त्योभन्दा अगाडि त्यति धेरै चिनेको थिएन। अनि अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अन्धो मान्छे है, यो अन्धो नभन्नु भन्छ, तर मलाई मेरो यसमा चाहिँ अहिलेसम्म मैले अन्धोलाई अन्धो नभन्ने कारण मैले बुझेको छैन होइन। इभन रमेश प्रसाईसँग कुरा गर्दाखेरि उसले दृष्टिविहीन भन्नु भन्छ, तर त्यो दृष्टि त हुन्छ नि त, दृष्टि चाहिँ हुन्छ उल्टै होइन। तपाईँले त्यो सन्जय नाम मैले तपाईँलाई बुझाउनै पर्दैन होइन, दृष्टि चाहिँ हुन्छ नि त।
दिव्य दृष्टि पाएको व्यक्ति भन्छ सन्जयलाई।
होइन, आँखा नदेखे पनि दृष्टि त हुन्छ नि त मान्छेको।
सो पोइन्ट बिङ
होइन, त्यो भनेको त के भने दृष्टिविहीन त होइन, यो आँखा नदेख्ने मान्छे त दृष्टिविहीन त होइन, दृष्टि त हुन्छ। त्यही भएर त्यो शब्द मलाई भएन।
सो यो कन्भर्सेसनमा
अनि त्यस अन्धो मान्छे जो आँखा नदेख्ने मान्छे हुन्छ, उसको चाहिँ सबै जिन्दगीभरि उसले चाहिँ एउटा लट्ठी बोकेर हिँड्दो रहेछ क्या। तर कथम कदाचित उसले कुनै दिन अपरेसन गरेर त्यो आँखा देख्न थाल्यो भने सबैभन्दा सुरुमा उसले त्यो लट्ठी छोड्दो रहेछ। म त्यो लट्ठी हो सबै साथीहरूको होइन। अब अँध्यारो लट्ठी हो, लट्ठी त मलाई त फाले पनि त लट्ठी त लट्ठी त्यही हो नि त।
लट्ठी थिएँ,
मेरो त परिचय त्यहाँनिरबाट भएन। मान्छेले त त्यो आँखा देखेँ भन्ने भ्रममा त्यो लट्ठी फालेर त्यो लट्ठी त म त लट्ठी भएको ठाउँमा म त छु नि त, फालिएकै ठाउँमा होइन, त्यो लट्ठीमा हो। त्यो लट्ठी भइसकेपछि राजनीतिको बाटो चाहिँ अँध्यारो हुन्छ होइन। अनि त्यो आँखा देखेँ भन्ने एउटा भ्रममा उहाँहरू पर्नुभयो। मैले रवि दाई जेल जान्छन्, जेल जान्छन्, जेल जान्छन् भन्दा भन्दै पनि अन्तिममा पत्याउनु भएन, उल्टै कारवाही गर्नुभयो। मैले भनेको कुरालाई सिरियसली लिएको भए आज फरक कुरा हुन्थ्यो होइन। त्यसपछि
कहिले भने यो कुरा फेरि यो अलि तल जाउँ त, यो कहिलेको हो? यो सेप्टेम्बर 25 होइन? के महिना अगाडि।
Rabi will definitely go to jail says Mukul Dhakal होइन।
Doctor Mukul, just a different question है।
अब यसलाई के हो भन्दाखेरि रवि विरोधी लिइदियो क्या होइन।
होइन, ठिक छ, यो यसमा अहिले आउँला होइन।
अब
एउटा डिफ्रेन्ट क्वेसन है। आफूले योभन्दा अगाडि होइन, यत्रो ठुलो पार्टीको नेतृत्व गर्नुभन्दा अगाडि होइन, did you take any executive position somewhere?
Executive position त अब
Honest भएर सोधेँ क्या मैले यो होइन। जस्तै अब अस्पताल छ होइन, त्यो सबै छ, एक्जिक्युटिभ पोजिसन एउटा हुन्छ नि। जस्तै संसारमा सबसे गाह्रो काम भनेको ह्युमन म्यानेजमेन्ट हो कि, मान्छेलाई म्यानेज गर्नु भनेको काम एकदमै गाह्रो हो कि, एकदमै गाह्रो होइन। त्यो पोजिसन पहिला कहिले लिएको थियो?
राजकोट हस्पिटलको एन्टर क्याम्पेन त्यो पनि युज हो नि, त्यो त हजुरको पैसा।
कतिजना मान्छे थियो होला त्यतिखेर? कतिजना थियो होला तानतुन गरेर यसो सोच्दाखेरि क्या आजको दिनमा?
हस्पिटलको स्टाफ मात्रै 11+ थियो होइन।
ओके, 11 जना त्यहाँ थियो।
अनि त्यसपछि त्यहाँको बोर्ड जुन हुन्छ, बोर्ड स्टाफ बाहेकको बोर्ड, त्यो बोर्ड पनि अलमोस्ट 11 जनाको थियो।
Sure, 22,
त्यसपछि जापान, कोरियादेखि लिएर विभिन्न देशहरूमा चाहिँ यो पैसा सङ्कलन गरिदिने मान्छेहरू त्यो अलग थियो। त्यसपछि इन्जिनियरिङ टिम को एउटा डिजाइनको टिम अलग थियो, एउटा ठेकेदारको टिम अलग थियो, त्यसपछि एउटा चाहिँ सुपरभिजनको टिम त्यो अलग थियो।
that's fine. सो 50 जना भनौँ नि त होइन, ल ल 50 जना भने अनेस्ट कन्भर्सेसन गर्न खोजेँ क्या मैले।
अलमोस्ट 50-60 जना मान्छेलाई चलाएको छ।
यो 50 जना मान्छे र जब पार्टी खोलियो नि होइन, त्यो पार्टी संयन्त्र जब सुरु हुन थाल्यो नि होइन, त्यतिखेर कतिजना मान्छे थियो होला नि हजुर भइन्जेलसम्म कि?
67,000।
एक्जिक्युटिभ रोल थियो नि त। चाहेको भए त समानुपातिक एउटा सांसद लिएर होइन मन्त्री पनि खान सकिन्थ्यो होला, अलिकति अलिकति ब्याक त्यो फ्रन्ट फेसमा पनि जान सकिन्थ्यो होला नि त होइन। You decided to step back हो नि त, अनेस्ट होइन, step back in a sense, अलिकति पछाडिबाट चाहिँ म एक्जिक्युटिभ रोलमा बसेर चाहिँ म सबै थोक चलाउँछु एक हिसाबले, त्यतातिर लाग्यो हो नि त होइन र?
नो भनेको
कतै न कतैबाट त्यो एक्सपिरियन्स नपुग्यो हो कि? मैले अनेस्ट भएर सोधेँ कि, जस्तै I give you example, म आजको दिनमा मैले सुरु गर्दाखेरि मसँग लिमिटेड स्टाफ थियो, आजको दिनमा 40 जना हुनुहुन्छ होइन।
हो
तर मलाई पनि कति टाइम लाग्छ to go ahead and take care of a executive position के, ठुलो अर्गनाइजेसनको के। सपोज भनौँ न म एउटा मिडिया हाउसको चिफ एक्जिक्युटिभ बनेर त्यहाँ लगभग 200 जना हुनुहुन्छ भने त्यो रोल गर्नको लागि मलाई अझ एक्सपिरियन्स पुगेको छैन जस्तो मलाई पर्सनली लाग्छ होइन। यो मेरो पर्सनल थट भयो होइन। 67,000को नेतृत्व एक हिसाबले होइन, त्यो एक्सपिरियन्स अलिकति कमी भएको थियो कि आज रिफ्लेक्ट ब्याक गर्दाखेरि के?
हो एक्सपिरियन्स कमी। म त अहिले पनि कतिपय कुरामा के हो भन्दाखेरि मसँग कतिपय कुराहरू हुँदाहुँदै पनि मैले त्यहाँनिरबाट मसँग के कुरा कमी छ भने अनुभवको कमी छ होइन। अनुभवको कमी भइसकेपछि चाहिँ त्यो हामीले एकले अर्काको स्ट्रेन्थ बन्नुपर्ने हुन्थ्यो क्या। त्यो अनुभवको कमी रवि दाईमा पनि देखियो नि त होइन। त्यो अनुभव कमी ममा पनि देखियो। जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ, म पनि जिम्मेवार छु निश्चित रूपमा। त्यो अनुभवको कमी पार्टीका अरू साथीहरूलाई पनि खासमा भने त्यो देखियो। त्यो चाहिँ त्यो अनुभवको कमी हामीमा बिल्कुल we lack the experience. अनि त्यो एक्सपिरियन्स ल्याक भइसकेपछि हामीले चाहिँ हाम्रो गल्ती छ, हामी मिस्टेक गर्न सक्छौँ, हामीले एकले अर्कालाई चाहिँ हेल्प गरेर चाहिँ we as a team हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा नभइकन चाहिँ हामीले अर्काको कमजोरी, मान्छेको व्यक्तिको कमजोरी खोजेर थालेर चाहिँ कुरा गर्न थाल्यो, होइन? मुकुल ढकालले चाहिँ रुदानेको चाहिँ प्रोफाइल कभर पिक्चर फेसबुकमा राखेको छ र उसले भनिसक्यो कि अब शैलीमा टिप्पणी नगर्नु भनेर। तर मुकुल ढकालको शैली शैली भनेर गरिरहेपछि के हो भन्दाखेरि एटलिस्ट कभर पिक्चरमा रुदाने राखेपछि रुदाने को हो त्यति त पढ्नुपर्छ नि त, होइन?
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.